अब म उपाध्यक्षज्यूको आदेश अनुसार यो 17औं गाउँ सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिला आर्थिक विकासतर्फ, कृषि तथा पशुतर्फ। 1, किसानहरूको खुसी पशुपालन र कृषि कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस अन्तर्गत निम्न बमोजिमका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि बीमा कार्यक्रमको थालनी गरिनेछ। कृषि क्षेत्रलाई अझै प्रभावकारी एवं व्यवस्थित बनाउन कृषक सम्मान कार्यक्रमको थालनी गरिनेछ। थप उपचारको लागि गाउँपालिका पशु उपचारको लागि गाउँपालिकामा पशु अस्पताल निर्माण भइरहेकोले प्रयोगशाला समेत सञ्चालनमा ल्याइनेछ। कृषकहरूलाई कृषि कार्यसँग सम्बन्धित आवश्यक मल तथा बिउ बिजन लगायत साझेदारीमा समयमै गाउँपालिका भित्र कृषि समूह तथा कृषकहरूलाई उपलब्ध गराउन आवश्यक प्रबन्ध मिलाइनेछ। परम्परागत कृषि तथा पशुपालन प्रणालीलाई समय सापेक्ष प्रविधि मैत्री बनाई आधुनिकीकरणमा जोड दिइनेछ। पशु नस्ल सुधार कार्यक्रम मार्फत सुत्केरी भएका गाई भैँसीलाई सुत्केरी पोषण प्याकेज सम्बन्धित कृषकलाई उपलब्ध गराउँदै आएकोमा आगामी आवामा पनि समावेश गरिनेछ। नेपाल सरकारले बेहोर्दै आएको पशु बीमाको रकमको अतिरिक्त कृषकहरूसँगको साझेदारीमा पशु बीमा प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषकसँगको साझेदारीमा पशु नस्ल सुधार तथा बाँझोपन निवारण कार्यक्रम सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आन्तरिक तथा बाहिर परजीवी नियन्त्रणका लागि गाउँपालिकाभित्रका किसानहरूलाई निशुल्क रूपमा जुका र नाम्लेको औषधि उपलब्ध गराइनेछ। सामान्य पशु उपचार सेवा वडा कार्यालय मार्फत उपलब्ध गरी आवश्यक व्यवस्था मिलाइनेछ। किसानहरूले उत्पादन गरेको तरकारीहरूको मापदण्ड र बजारीकरणको व्यवस्था मिलाउन गाउँपालिका क्षेत्रभित्र एक शीत भण्डार चिस्यान केन्द्रको स्थापनाको पहल सुरु गरिनेछ। यसका लागि प्रदेश सरकार र केन्द्र सरकार समक्ष समेत समन्वयका लागि प्रस्ताव पेश गरिनेछ। कृषक समूहहरूलाई कृषिमा यान्त्रिकरणका लागि अनुदान उपलब्ध गराइनेछ। खेत बाँझो नराख्ने कृषकहरूलाई विशेष अनुदान उपलब्ध गराउन पहल गरिनेछ। कृषकहरूसँगको 50% साझेदारीमा सिँचाइ मोटर जडान तथा वितरणका कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रभित्रका साना चिया कृषकहरूलाई चियाको उत्पादकत्व बढाउन सिँचाइका लागि आवश्यक सामग्री एवं इलेक्ट्रोनिक स्प्रे ट्याङ्की लगायतका सामग्री लगायत साझेदारीमा उपलब्ध गराइनेछ। गाउँपालिका क्षेत्रभित्र अर्गानिक खेती प्रवर्धनका लागि कृषकहरूलाई आवश्यक तालिमको व्यवस्था मिलाइनेछ। नगदे बाली, लसुन, प्याज, अदुवा, बेसार, खुर्सानी जस्ता मसला जन्य बाली तथा तोरी, गहुँ, मकै, आलु जस्ता खाद्य वस्तुहरूको अन्यत्र क्षेत्रबाट आयात गर्नुपर्ने आवश्यकता अवस्थालाई न्यूनीकरण गर्दै व्यावसायिक उत्पादनका लागि प्रोत्साहन गर्न अनुदानमा बिउ बिजन तथा मल उपलब्ध गराइनेछ। रासायनिक विषादी मुक्त अर्गानिक फलफुल तथा तरकारी पसलको रूपमा एक वडा एक पसलको अवधारणा ल्याइनेछ। कृषिमा प्राविधिक सेवा उत्पादनमा टेवा अभियानलाई सफल पार्न गाउँपालिकामा कार्यरत कृषि तथा पशु सेवा प्राविधिकहरूलाई सम्बन्धित वडा अन्तर्गत सञ्चालन हुने कृषि तथा पशुसँग सम्बन्धित कार्यक्रमहरूमा कृषि प्राविधिकहरू परिचालन गरी कृषकको घर दैलोसम्म सेवा प्रवाहको आवश्यक व्यवस्था मिलाइनेछ। कृषि उत्पादनमा आत्मनिर्भर बनाउनका लागि एक वडा एक पकेट कार्यक्रम सञ्चालनमा ल्याई अलग अलग प्रकृतिका।
कृषि उपजको उत्पादकमूलक कार्यमा जोड दिइनेछ। गाउँपालिका क्षेत्रभित्र दर्ता भएका कृषक तथा व्यवसायीहरूलाई बाख्रा तथा बुङ्गुर गोठ सुधार कार्यक्रम व्यवस्थित गर्न प्रोत्साहन स्वरूप अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। साथै पशु व्यवसायीहरूलाई विभिन्न उन्नत जातका घाँसका बिउ तथा बिउ बिजनहरू उपलब्ध गराइनेछ। कृषिजन्य उत्पादनको उचित मूल्य निर्धारण गरी कृषकहरूको आर्थिक अवस्था सबलीकरण गर्न थोक तथा हाट बजारको विकास, विस्तार र व्यवस्थापन गर्ने तथा आवश्यक अनुसार निरन्तर अनुगमन तथा नियमन गरिनेछ। हल्दीबारीको हल्दी कार्यक्रम प्रबन्धनलाई बढावा दिइनेछ। पशुधनको सुरक्षा गर्नका लागि लम्पी स्किन डिजिज, एफएमडी तथा पीआर जस्ता विभिन्न महामारीजन्य रोगहरूका विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिनेछ। बिउ प्रति ब्याज दर एसआरआर बढाउन र बिउ आत्मनिर्भरता गाउँपालिका बनाउन धान र तोरीको बिउ उत्पादन तथा बिउ आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्न कृषक समूह, कृषि सहकारीहरूसँग लागत साझेदारीमा बिउ उत्पादन कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। किसानहरूको खेतबारीमा लगाइएका बाली नालीहरू, खाद्य बाली, तेलहन बाली, तरकारी तथा फलफूल बालीमा देखिएका समस्यालाई न्यूनीकरण गर्न आवश्यक प्राविधिक सल्लाह सुझावको आधारमा जैविक तथा रासायनिक विषादी निशुल्क रूपमा उपलब्ध गराइनेछ। अब म रोजगारीतर्फ गएँ। हल्दीबारी गाउँपालिका क्षेत्रभित्र रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ सिपमूलक प्राविधिक तालिम केन्द्रको स्थापना गरिनेछ। गाउँपालिकाभित्र बसोबास गर्ने अल्पसंख्यक, लोपोन्मुख, सीमान्तकृत, पिछडा वर्ग, महिला तथा दलित एवं अपाङ्ग भएका र न्यून आय भएका समुदायहरूको लागि सिपमूलक तालिममा विशेष प्राथमिकता दिइनेछ। गाउँपालिकाभित्र रोजगार मेलाको आयोजना गरी गाउँपालिका क्षेत्रभित्रका तथा बाहिरका उद्योगी, व्यापारी, निर्माण व्यवसायी आदिलाई आमन्त्रण गरी सम्झौता गरी बेरोजगार तथा वैदेशिक रोजगारबाट फर्किएका दक्ष, अर्धदक्ष तथा अदक्ष विपन्न व्यक्तिहरूको पहिचान गरी उनीहरूलाई गाउँपालिकाको पहलमा रोजगारीको वातावरण सिर्जना गरिनेछ। यसका साथै निर्माण व्यवसायीहरूले यस क्षेत्रभित्र निर्माणका कार्यहरू गर्दा हल्दीबारी भित्रकै श्रमिकहरूको प्रयोग गराउन प्रोत्साहन गरिनेछ। बाल विज्ञान विषयलाई निशुल्क अध्ययनरत हल्दीबारीका विद्यार्थीहरूलाई अध्ययन पश्चात रोजगारीमा प्राथमिकता दिने नीति अवलम्बन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम समेतसँग आबद्ध गरी सबैलाई सिप सबैलाई रोजगार कार्यक्रमको सुरुवात गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका युवा रोजगारहरूलाई सिपमूलक तालिम प्रदान गरी स्वावलम्बन, स्वरोजगार, उद्यमशीलता एवं आय वृद्धि मार्फत गरिबी न्यूनीकरण गर्ने नीति अवलम्बन गरिनेछ। पर्यटनतर्फ फेरि पनि घुम्न जाउँ हल्दीबारी गाउँ अभियानलाई निरन्तरता दिइनेछ। यसका लागि निम्न अनुसारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। भेलागढी सामुदायिक वनको हातभित्र लोकतान्त्रिक सहित स्मृति पार्कमा आधारभूत संरचनाहरूको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। यसको व्यवस्थापन र आय आर्जनका लागि आवश्यक पहल गरिनेछ। यसैगरी हुलाकी राजमार्गसँगै रहेको हल्दीबारी गाउँपालिका प्रवेश केन्द्रको मुख्य पूर्वी भागमा अवस्थित ऐतिहासिक पहिचान बोकेको धार्मिक स्थल स्वर्गद्वारीलाई व्यवस्थित गर्ने पहल गरिनेछ। जलथल जंगल आदिवासीको आबादीको सिमाना बीचको सडकलाई पर्यटनीय सडकको रूपमा विकास गरी आन्तरिक तथा बाह्य पर्यटनका लागि हल्दीबारी गाउँपालिका क्षेत्रभित्र रहेको सबै जात जातिहरूको जातीय पहिचान झल्काउने गरी हेरौं प्रकृति बुझौं संस्कृति अभियानलाई सार्थक बनाउँदै होमस्टेको विकास गर्न सम्भाव्यता अध्ययनको कार्य अगाडि बढाइनेछ। जलथल जंगललाई गौरवको आयोजनाको रूपमा विकास गर्न पहल गरिनेछ। साथै यस जंगललाई जैविक पार्कको रूपमा पहिचान गराई पर्यटन प्रवर्धनमा जोड दिइनेछ। हल्दीबारी क्षेत्रभित्र पर्ने सामुदायिक वन उपभोक्ता समितिहरूसँगको सहकार्यमा विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय श्रम सिप प्रयोग हुने तथा स्थानीय कला संस्कृति झल्काउने सामग्रीहरूको संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्न लोक संग्रहालय तथा कोसेली घर स्थापना, सञ्चालन र व्यवस्थापनमा जोड दिइनेछ। हल्दीबारी गाउँपालिका क्षेत्रभित्र रहेका पाथीबारा, धनुष पोखरी, साकेला, स्वर्गद्वारी धार्मिक एवं पर्यटकीय स्थल तथा पुरातात्विक सांस्कृतिक इतिहास बोकेका धरोहर तथा सिमसार क्षेत्रहरूलाई पर्यटकीय स्थलको रूपमा विकास एवं विस्तार गर्न आवश्यक पहल गरिनेछ। हल्दीबारीको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक पहिचान भएको धनुष पोखरीलाई स्थानीय समुदायसँग सहकार्य गरी सुन्दर बनाइनेछ। हल्दीबारी गाउँपालिकाभित्र 3 स्थानमा निर्माण भएका 3वटा झोलुङ्गे पुल भएको क्षेत्रहरूलाई पर्यटकीय गन्तव्यको रूपमा प्रचार प्रसार गरिनेछ। सहकारीतर्फ स्थानीय श्रम, सिप र पुँजी प्रयोग गरी स्थानीय स्तरमै उत्पादन हुन सक्ने चामल, तोरीको तेल, माछाको दाना, च्याउ, सेनेटरी प्याड, ब्याग, जुत्ता चप्पल लगायतका वस्तुहरूको प्रवर्धन, बजारीकरण तथा विविधीकरणका लागि स्थानीय स्तरका लघु उद्योगहरू सञ्चालनका लागि सहकारी संस्थाहरूसँग आवश्यक समन्वय गरिनेछ। हल्दीबारी गाउँपालिकाबाट प्रदेश सरकार तथा संघीय सरकारको सहयोग एवं सहकार्यमा बृहत कोल्ड स्टोर निर्माणका लागि आवश्यक पहल गरिनेछ। गाउँपालिका क्षेत्रभित्र क्रियाशील सहकारी संघ संस्थाको सञ्चालन र पद्धति, ऋण नीति एवं संस्थागत सामाजिकरण उत्तरदायित्व सम्बन्धी व्यवस्थालाई कडाइका साथ नियमन गरिनेछ। संस्थाहरूले आफ्नो उद्देश्य अनुरूप हुने गरी माग ऋण प्रवाहको व्यवस्था मिलाउन आवश्यक अनुगमन एवं नियन्त्रण गरिनेछ। उद्योग वाणिज्यतर्फ गाउँपालिका क्षेत्रभित्र स्थापना भई सञ्चालनमा रहेका उद्योग कल कारखानाहरूलाई थप व्यवस्थित र सुरक्षित बनाउन आवश्यक व्यवस्था मिलाइनेछ। उद्योग व्यवसायीहरूले आफ्नो उद्योग धन्दा र कल कारखानामा प्राथमिक उपचार केन्द्र स्थापना गरी कामदारको सुरक्षालाई प्राथमिकता दिन आवश्यक नीतिगत व्यवस्था मिलाइनेछ। गाउँपालिका क्षेत्रभित्र स्थापना भई सञ्चालनमा रहेका उद्योग धन्दा कल कारखानामा काम गर्ने कामदारहरूको आर्थिक अनिवार्य रूपमा स्वास्थ्य बीमा गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। हल्दीबारी गाउँपालिका भित्र स्थायी बसोबास भएका कामदार तथा मजदुरहरूको पहिचान गरी निशुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था मिलाइनेछ। सरोकारवाला निकायहरूसँग सहकार्य र समन्वय गरी गाउँपालिका क्षेत्रभित्र रहेका चिया किसानहरूको उत्पादन गर्ने चियापत्तीको मूल्य सामयिक बनाउन तथा निर्धारण गर्नका लागि गाउँपालिकाबाट नेतृत्वदायी भूमिका निर्वाह गरिनेछ। स्थानीय स्तरमा उद्योग धन्दा कल कारखानाको स्थापना गर्न चाहने व्यक्ति तथा संस्थाहरूले कम्तीमा 20 जना स्थानीय नागरिकहरूलाई रोजगार प्रदान गरेमा प्रोत्साहन स्वरूप स्थानीय करमा निश्चित प्रतिशत छुट दिने नीति अवलम्बन गरिनेछ। सरोकारवाला निकायहरूसँग सहकार्य र समन्वय गरी गाउँपालिका क्षेत्रभित्रको बजार अनुगमनको व्यवस्था मिलाइनेछ। सामाजिक विकासतर्फ खानेपानी तथा सरसफाईतर्फ हल्दीबारी गाउँपालिकाभित्र सञ्चालनमा रहेका खानेपानी तथा सरसफाई संस्थाहरूको मासिक विद्युत महसुल खर्च, कर्मचारी खर्च तथा जेनेरेटरमा प्रयोग भएको इन्धन खर्च गाउँपालिकाको कार्यालयबाटै व्यवहार बेहोरी हल्दीबारी गाउँपालिकाभित्रका नागरिकहरूलाई 10,000 लिटर सम्म खानेपानी निशुल्क प्रदान गर्ने र आगामी दिनहरूमा उक्त दायरा समेत वृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। हल्दीबारी गाउँपालिकाभित्र स्वच्छ खानेपानी आपूर्तिका लागि हाम्रो लगानी घर घरमा स्वच्छ खानेपानी कार्यक्रम सञ्चालन गरी गाउँपालिकाबाट खानेपानी पाइप लाइन विस्तारलाई निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सबै खानेपानी उपभोक्ता समितिलाई आवश्यक नियमन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सार्वजनिक स्थानहरूमा स्वच्छ खानेपानी उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। गाउँपालिका क्षेत्रभित्र साप्ताहिक रूपमा सञ्चालन हुने हाट बजारबाट निस्किने फोहोर मैलाको उचित व्यवस्थापन गरिनेको साथै सार्वजनिक स्थानहरूमा सार्वजनिक शौचालय मर्मत तथा निर्माण कार्य अगाडि बढाइनेछ। युवाहरूलाई लोकसेवा आयोगको पूर्व तयारी कक्षा सञ्चालनमा ल्याइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ ज्येष्ठ नागरिक, अल्पसंख्यक, दलित, आदिवासी जनजाति, मधेसी, अपाङ्गता भएका व्यक्ति, महिला, पिछडा वर्गको क्षेत्र र न्यून आय भएका वर्गहरूमा सबै वडाहरूमा गाउँपालिका मार्फत क्षमता अभिवृद्धि एवं सशक्तिकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय आदिवासी लोपोन्मुख मेचे जातिको सांस्कृतिक संस्कार र पहिचान झल्काउने गरी भेलागढी पार्कमा संग्रहालय स्थापना गरिनेछ। साथै सोही स्थानमा एक ध्यान केन्द्रको समेत स्थापना गरिनेछ। लक्षित वर्गका महिलाहरूलाई विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ। अपाङ्गता भएका विपन्न व्यक्तिहरूका लागि मागमा आधारित सहयोगी सामग्रीहरू उपलब्ध गराइनेछ। साथै ग वर्ग र घ वर्गका अपाङ्ग भएका विपन्न व्यक्तिहरूका लागि सिपमूलक तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेश सरकार तथा करुणा फाउन्डेसन नेपालसँग सहकार्य गरी त्रिपक्षीय लागत साझेदारीमा अपाङ्गता रोकथाम तथा न्यूनीकरण तथा पुनर्स्थापना कार्यक्रम सञ्चालनमा ल्याइनेछ। बाल मैत्री अभियानलाई चरणबद्ध रूपमा कार्यान्वयनमा ल्याइनेछ। समृद्धिका पालक हल्दीबारीका बालक अभियानलाई कार्यान्वयन गर्न प्रत्येक वडामा गठन गरिएका बाल क्लबहरूको क्षमता अभिवृद्धिको कार्यक्रम अगाडि बढाइनेछ। लागु औषध दुर्व्यसनी विरुद्धको सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गरिबी न्यूनीकरणका लागि गरिबी पहिचान सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक, अल्पसंख्यक, दलित, आदिवासी जनजाति, मधेसी, अपाङ्गता भएका व्यक्ति, पिछडिएको क्षेत्र र न्यून आय भएका वर्गको सशक्तिकरणका लागि उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमहरू तर्जुमा गरी सञ्चालनमा ल्याइनेछ। ज्येष्ठ नागरिकका लागि ज्येष्ठ नागरिक मिलन केन्द्र, चौताराहरू तथा धार्मिक अवलोकन भ्रमण कार्यक्रम सञ्चालनमा ल्याइनेछ। विपन्न एकल महिलाहरूका लागि आय आर्जन सम्बन्धी सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। साहित्यिक मन, कृषि र पर्यटन अभियानलाई कार्यान्वयनमा लैजानका लागि साहित्य तथा कला मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति आर्जन गरेका स्थानीय व्यक्तिहरूलाई सम्मान साथै संस्कारलाई निरन्तरता दिइनेछ। युवाहरूमा जीविकोपार्जनका लागि सही मार्गमा डोर्याउन निरन्तर रूपमा नैतिक शिक्षा तथा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम सञ्चालनमा ल्याइनेछ। शिक्षा तथा खेलकुदतर्फ सामुदायिक विद्यालयको शैक्षिक क्रियाकलापलाई थप गुणस्तर बनाउनको लागि विद्यार्थीसँग जनप्रतिनिधि कार्यक्रम सञ्चालनमा ल्याइनेछ। हामी सबैका इच्छा अनिवार्य निशुल्क शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 11 र 12 मा अध्ययन गर्ने सबै विद्यार्थीलाई निशुल्क पठन पाठनको व्यवस्थालाई निरन्तरता दिँदै शिक्षाको गुणस्तरमा अभिवृद्धिका लागि अनुगमन कार्यलाई थप प्रभावकारी बनाइनेछ। सबै सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षा प्रवर्धन गर्नका लागि घुम्ती कम्प्युटर शिक्षक एवं विद्यालयमा अति आवश्यक जनशक्तिको पूर्ति गर्न आवश्यक विषयका शिक्षकको लागि दिइने अनुदान कार्यलाई निरन्तरता दिइनेछ।
गाउँपालिकाको कार्यालय, वडा कार्यालय, सबै सामुदायिक विद्यालय, स्वास्थ्य चौकीहरूमा जडान गरिएका सीसी क्यामेराहरूको तथ्याङ्कहरू एकीकृत गरी उक्त तथ्याङ्क उप गाउँपालिकाको कार्यालय र वडा कार्यालय समेतको पहुँच स्थापना गर्न आवश्यक सामग्रीहरूको व्यवस्थापन गरी इन्टरनेट मार्फत सञ्जालीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। शिक्षामा समृद्धि, शैक्षिक गुणस्तरमा अभिवृद्धि अभियानलाई सार्थक तुल्याउन सामुदायिक विद्यालयप्रति आम स्थानीयवासीको विश्वसनीयतालाई बढाई शैक्षिक गुणस्तर समेत अभिवृद्धि गर्नका लागि शिक्षक, विद्यार्थी, अभिभावक, स्थानीय राजनीतिक दल, राजनीतिक समाज, नागरिक समाज लगायत आम सरकारवालालाई लक्षित गरी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा कार्यरत बाल शिक्षक, लेखापाल तथा सहयोगी कर्मचारीहरूलाई श्रम ऐनले तोकेको न्यूनतम सेवा सुविधा उपलब्ध गराइनेछ। यसका लागि उनीहरूलाई नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त गर्ने सेवा सुविधामा अपुग रकम गाउँपालिकाबाट बेहोर्ने कार्यलाई अगाडि बढाइनेछ। लोप उन्मुख मेचे समुदायको भाषा संरक्षणका लागि सोही समुदायका विद्यार्थीलाई लक्षित गरी श्री दिपेन्द्र प्राविमा मेचेहरूको मातृभाषामा पठन पाठन गर्ने गराउने कार्यलाई थप व्यवस्थित गरिनेछ। शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि तहगत, विषयगत, निमावि र माध्यमिक तहको शिक्षक व्यवस्थापन गरिनेछ। गाउँपालिका भित्र लागू हुने गरी अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। साथै शिक्षक तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि सम्बन्धी तालिम सञ्चालन गरिनेछ। गाउँपालिका भित्रका सामुदायिक विद्यालयहरूमा स्काउट सम्बन्धी तालिमको व्यवस्था मिलाइनेछ। स्वास्थ्यतर्फ नागरिकको स्वास्थ्य समृद्धिको आधार र स्वास्थ्य नागरिक खुसी नागरिक अभियानलाई सफल पार्न स्वास्थ्य सेवा कार्यान्वयन र सफल असल व्यवहार अपनाउन प्रोत्साहन गरिनेछ। आधारभूत स्वास्थ्य सेवाका प्याकेजहरू कार्यान्वयन र दिगो विकासका लक्ष्यहरू प्राप्तिको लागि कार्यक्रमहरू लक्षित रहनेछन्। सहज र गुणस्तरीय स्वास्थ्य सेवाको व्यवस्थापनको लागि गाउँपालिका स्तरीय 15 शैय्याको आधारभूत अस्पताल चिकित्सक सहितको 24 घण्टे उपचार सेवाको व्यवस्था मिलाइनेछ। स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनलाई थप सुदृढीकरण गरिनेछ। गाउँपालिका स्तरीय 15 शैय्याको आधारभूत अस्पतालबाट भिडियो एक्सरे सहितको सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिका क्षेत्रभित्रका विपन्न परिवारका जन्मिएका शिशुहरूको सुपोषणको लागि मातृ शिशु स्याहार कार्यक्रम मार्फत गाउँपालिका मातहतमा रहेका अस्पताल, स्वास्थ्य संस्था मार्फत सेवा लिइरहेका सुत्केरीलाई पोषण भत्ताको व्यवस्था गरिनेछ। सबै वडाहरूमा रहेको ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, फरक क्षमता भएका नागरिकहरूलाई कम्तीमा महिनाको एक पटक घरभेट मार्फत स्वास्थ्य सेवा प्रदान गरिनेछ। राष्ट्रिय स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिई प्रभावकारी रूपमा सञ्चालन गर्दै विपन्नसँग सम्बन्धित क्यान्सर, मुटु रोग, मृगौला रोग, स्पाइनल कर्ड लगायतका अन्य बिरामीहरूलाई समेत जनता उपचार सहायता तथा आकस्मिक स्वास्थ्य व्यवस्थापन कोष मार्फत सहयोगको व्यवस्था मिलाइनेछ। गरिबका रेखामुनि रहेका परिवारको पहिचान गरी निशुल्क स्वास्थ्य बीमा गरिनेछ। स्वास्थ्य सेवा सम्बन्धी समुदाय स्तरीय जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी उपचारात्मक, निरोधात्मक र प्रबन्धनात्मक स्वास्थ्य सेवा प्रदान गर्ने गरी लागत उपयोगी कार्यक्रम समन्वयात्मक रूपमा सञ्चालन गरिनेछ। नसर्ने रोगको बढ्दो प्रकोपलाई कम गर्न जनस्वास्थ्यका क्रियाकलापहरू सञ्चालन गरिनेछ। हल्दीबारी गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइनेछ।
70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला र शहीद तथा बेपत्ता परिवारका सन्ततिहरूलाई पालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरू मार्फत उपलब्ध हुने ल्याबको आधारभूत सेवाहरू वर्षमा 3 पटकसम्म निशुल्क गरिनेछ। पूर्ण खोप हल्दीबारी गाउँपालिका सुनिश्चितता गरी पूर्ण खोप घोषणा गरी दिगो खोपनाका कार्यक्रमहरू समेत सञ्चालन गरिनेछ। बाल मैत्री, पोषण मैत्री एवं क्षयरोग मुक्त गाउँपालिका सुनिश्चितताका लागि चरणबद्ध कार्यक्रमहरू तयार गरिनेछ। फेयरमेड फाउन्डेसन नेपालको सहयोगमा सहारा नेपालद्वारा सञ्चालित विश्वास परियोजना कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। पूर्वाधारतर्फ हल्दीबारी गाउँपालिका भित्रका सडकहरूको नियमित रूपमा मर्मत सम्भार गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिका भित्रका मुख्य तथा सहायक सडकहरूलाई स्तरोन्नति सहित ग्राभेल कार्य गर्नका लागि कायम गरिएको 25 फुटको न्यूनतम मापदण्डलाई निरन्तरता दिइनेछ। तर कृषि सडक, टोलभित्रका सडक तथा विस्तार गर्न नसकिने खण्डहरूको हकमा भने सो मापदण्ड भन्दा कम चौडाइका सडक खण्डहरूलाई समेत स्तरोन्नति तथा ग्राभेल गरिनेछ। हल्दीबारी गाउँपालिकाबाट ठेक्का बन्दोबस्त भएका बहुवर्षीय योजनाहरूलाई निरन्तरता दिँदै कालोपत्रे सडकको पहुँच नपुगेका वडाहरूका अति आवश्यक सडकहरू पहिचान गरी मूल सडकलाई कालोपत्रे गर्ने नीति अवलम्बन गरिनेछ। हल्दीबारी गाउँपालिकाभित्र रहेका मुख्य नदीहरूमा रहेको काठे पुल विस्थापित गरी पक्की पुल तथा साना नदी एवं खोला खोल्साहरूमा स्ल्याब कलभर्ट र झोलुङ्गे पुल निर्माण गरिनेछ। हल्दीबारी गाउँपालिकाभित्र विद्युतको पहुँच नपुगेको टोल बस्तीहरूमा विद्युतको पहुँच विस्तार गरिनेछ। विगत वर्षहरूमा स्तरोन्नति तथा ग्राभेल गरिएका सडकहरूको नियमित मर्मत सम्भार हुने व्यवस्था मिलाइनेछ तथा नयाँ स्तर वृद्धि गरिने सडकका हकमा सम्बन्धित वडाबाट नै ग्राभेल गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिका तथा वडा कार्यालयबाट सञ्चालन हुने र रु 3 लाखसम्मका आयोजना सम्बन्धित टोल विकास संस्थाबाट र सोभन्दा माथिका आयोजनाहरूको हकमा अनिवार्य विद्युतीय ठेक्का मार्फत सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। दिगो विकासको आधार व्यवस्थित र जनमैत्री पूर्वाधार भन्ने नीतिलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि गाउँपालिका क्षेत्रमा निर्माण गर्नुपर्ने सडक, पुल तथा कलभर्ट, भवन, विद्युत विस्तार, बजार व्यवस्थापन लगायतका पूर्वाधार विकाससँग सम्बन्धित आयोजनाहरूको तथ्याङ्क सङ्कलन गरी स्थानीय तहको बजेट, नीति तथा कार्यक्रम तर्जुमा दिग्दर्शन 2074 बमोजिम प्राथमिकरण गरेर मात्र आयोजना सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइने नीतिलाई निरन्तर रूपमा अवलम्बन गर्दै लगिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन। हल्दीबारी गाउँपालिकाको भौगोलिक क्षेत्राधिकारभित्र रहेका सबै सामुदायिक वनहरूलाई गाउँपालिकाको कानुनी दायराभित्र ल्याइनेछ। सबै सामुदायिक वन उपभोक्ता समिति, उपभोक्ता समूहहरूले गाउँपालिकाबाट स्वीकृति गराउनु पर्नेछ। आफ्नो वार्षिक कार्ययोजना गाउँपालिकाको निर्णयले स्वीकृत गराउने व्यवस्था मिलाइनेछ। सामुदायिक वन उपभोक्ता समूहले कार्ययोजना बमोजिम सामुदायिक वनले गरिबी न्यूनीकरण र विकास निर्माणमा खर्च गर्नुपर्ने रकममा गाउँपालिकाले समेत साझेदारी नीति अख्तियार गर्दै अगाडि लगिनेछ। फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनका लागि गुरु योजना तयार गरिनेछ। साथै फोहोर मैला व्यवस्थापनको लागि बजार व्यवस्थापन समिति तथा अन्य सरकारवालालाई तालिमको व्यवस्था गरिनेछ। हल्दीबारी गाउँपालिका भित्र रहेका सामुदायिक वनहरूमा साझेदारीमा प्राङ्गारिक मल उत्पादन तथा प्रवर्धन गर्न आवश्यक पहल गरिनेछ। वन क्षेत्रभित्र रहेका धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्वका सबै पर्यटकीय स्थलहरूको पूर्वाधार निर्माणका लागि संघीय तथा प्रादेशिक सरकार समक्ष अनुरोध गरिनेछ।
गाउँ विपद व्यवस्थापन कोषमा आवश्यक रकम विनियोजन गरिनेछ। विपदसँग सम्बन्धित प्रबन्धनात्मक, निरोधात्मक र उपचारात्मक क्रियाकलापमा उक्त कोषबाट खर्च गर्ने व्यवस्था मिलाइनेछ। घाँसे प्रजातिका एवं फलफूल प्रजातिका बिरुवाहरू प्राथमिकतामा राखी सार्वजनिक रूपमा वृक्षारोपण अभियान सञ्चालन गरिनेछ। हात्ती नियन्त्रणको लागि हल्दीबारीको वडा नम्बर 3, 4 र 5 मा पर्ने दलदल जंगलको सिमानामा रहेको सौर्य विद्युत तारबारको संरक्षण र मर्मतका लागि आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिका भित्रबाट बग्ने मुख्य नदीहरूबाट हुने कटान र भूक्षयको रोकथाम तथा तटबन्धनका लागि सम्बन्धित निकायहरूमा आवश्यक पहल गरिनेछ। साथै त्यस्ता जोखिमयुक्त क्षेत्रहरूमा बाँस लगायतका कटान नियन्त्रण हुने खालका बिरुवाहरू वृक्षारोपण गरिनेछ। भइपरि आउने विपद व्यवस्थापनका लागि आवश्यक पर्ने सामग्रीहरू खरिद गरी तयारी अवस्थामा राख्ने व्यवस्था मिलाइनेछ। संस्थागत विकासतर्फ सेवा प्रवाह। कार्यालयको काम कर्मचारी स्वयंले खोजी खोजी गर्ने संस्कार स्थापना गर्न, वर्षभरिमा उत्कृष्ट कार्य सम्पादन गर्ने एकजना सर्व उत्कृष्ट र एकजना उत्कृष्ट कर्मचारी सम्मान गर्ने संस्कारलाई निरन्तरता दिइनेछ। सबै वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य संस्थाको समेत आफ्नै आधिकारिक वेबसाइट निर्माण गरी सम्पूर्ण सूचना तथा जानकारीहरू वेबसाइट मार्फत सार्वजनिक गर्ने व्यवस्था मिलाइनेछ। संचारका सबै माध्यमहरूको प्रयोग गरी गुनासो सुनवाई प्रणालीको कार्यान्वयन तथा सूचनाको हकको प्रभावकारी कार्यान्वयन गरिनेछ। कर्मचारी कल्याणकारी कोष नियमावली 2075 बमोजिम स्थापना गरिएको कर्मचारी कल्याणकारी कोषको व्यवस्था तथा परिचालनलाई थप व्यवस्थित गरिनेछ। गाउँपालिकाले प्रवाह गर्नुपर्ने सार्वजनिक सेवालाई प्रभावकारी, मितव्ययी र गुणस्तरीय बनाउनका लागि गाउँ सभा तथा गाउँपालिकाबाट पारित नियमावली, निर्देशिका, कार्यविधि, मापदण्ड आदिको सामयिक संशोधनको व्यवस्था मिलाइनेछ। सभ्य समाज निर्माण एवं कुशल नेतृत्व विकास गर्नका लागि न्यायिक समितिको अगुवाईमा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत अन्य संघीय, प्रादेशिक र स्थानीय कानुनमा भएका महत्त्वपूर्ण प्रावधानहरू समेटी स्थानीय राजनीतिक दल, मेलमिलाप केन्द्र, नागरिक समाज, विभिन्न सङ्घ संस्थामा आबद्ध पदाधिकारी लगायत आम सरोकारवाला नागरिकहरूलाई अभिमुखीकरण तालिम प्रदान गरिनेछ। सबै सामुदायिक विद्यालय, गाउँपालिकाको कार्यालय, स्वास्थ्य चौकीहरू एवं वडा कार्यालयहरूमा प्रयोग हुने गरी एकीकृत सफ्टवेयर प्रणाली प्रयोग गर्न आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाको पार्श्वचित्र तयार गरिनेछ। गाउँपालिकाको प्रशासनिक भवन तथा मातहतका वडा कार्यालयहरूलाई वातावरण मैत्री कार्यालय बनाउन चरणबद्ध कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। हाम्रो गाउँपालिका राम्रो गाउँपालिका अभियानलाई सार्थक तुल्याउन गाउँपालिका भवन तथा मातहतका वडा कार्यालयहरूलाई अपाङ्गता मैत्री, बाल मैत्री, ज्येष्ठ नागरिक मैत्री तथा सेवाग्राही मैत्री बनाइनेछ। साथै कार्यालय प्रवेश कक्षमा सेवाग्राहीहरूलाई सन्देशमूलक प्रतीक्षालयको व्यवस्था गरिनेछ। माथि उल्लेखित बाहेक अघिल्लो सभामा अधिवेशनद्वारा पारित नीति तथा कार्यक्रमलाई निरन्तर कार्यान्वयन गर्दै लगिनेछ। अब म यो आर्थिक वर्षको बजेटलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। कुल आय 48 करोड 89 लाख 40 हजार, आन्तरिक आयमा 2 करोड 70 लाख, राजस्व बाँडफाँडबाट प्राप्त रकम 9 करोड 95 लाख 80 हजार, सङ्घीय सरकारबाट 9 करोड 51 लाख 22 हजार 718 रुपियाँ, वन रोयल्टीबाट 7 लाख होइन 77,292, प्रदेश सरकारबाट सकिहाल्यो। प्रदेश सरकारबाट हामीलाई प्राप्त 43 लाख 80 हजार, अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट आएको 36 करोड 23 लाख 60 हजार, नेपाल सरकारबाट प्राप्त हुने 32 करोड 40 लाख 64 हजार, वित्तीय समानीकरण अनुदानबाट आउने 11 करोड 18 लाख, सशस्त्र अनुदान नेपाल सरकारबाट आउने 18 करोड 62 लाख 64 हजार, समपूरक अनुदान नेपाल सरकारबाट 1 करोड 10 लाख, विशेष अनुदान नेपाल सरकारबाट 1 करोड 50 लाख, प्रदेश सरकारबाट प्राप्त हुने रकममा 3 करोड 82 लाख 96 हजार, वित्तीय समानीकरण अनुदान 68,90,000, सशस्त्र अनुदान प्रदेश सरकारबाट 2 करोड 14 लाख 6 हजार, समपूरक अनुदान प्रदेश सरकारबाट 1 करोड। अब यो चालुतर्फ कुल आए चालु खर्चमा 8 करोड 13 लाख, पुँजीगत खर्चमा 12 लाख 50 हजार, सशस्त्र अनुदान नेपाल सरकारबाट 18 करोड 62,64,000, सशस्त्र अनुदान प्रदेश सरकारबाट 2 करोड 14 लाख 6 हजार। यो अघि के समपूरक अनुदान नेपाल सरकारबाट 1 करोड 10 लाख, समपूरक अनुदान प्रदेश सरकारबाट 1 करोड, विशेष अनुदान नेपाल सरकारबाट 1 करोड 50 लाख, वडा स्तरीय कार्यक्रमहरू 1 करोड 76 लाख, अन्य विषयगत क्षेत्र 12 करोड 36 लाख 20 हजार, आर्थिक विकासतर्फ 60 लाख 50 हजार, सामाजिक विकासतर्फ 4 करोड 32 लाख 42 हजार 350, पूर्वाधारतर्फ 7 करोड 13 लाख 27,650। वन वातावरण तथा विपद व्यवस्थापनमा 10 लाख, सुशासनमा 20 लाख, विविध कोषहरू 2 करोड 15 लाख, समग्र कोष 1 करोड 15 लाख, मर्मत सम्भार 80 लाख, नागरिक तथा संस्थागत सहायता कोष 10 लाख, जनता उपचार कोष तथा विपन्न नागरिकलाई स्वास्थ्य बीमा 10 लाख। यसको साथै मैले प्रस्तुत गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।